मैले उहाँसँग टेलिफोन कुराकानी पनि गरेको थिएँ, सार्वजनिक पनि गरेँ मैले, र उहाँले भन्नुभएको थियो होइन त्यस्तो केही होइन थापा सर, केही पनि होइन भन्ने उहाँको दाबी थियो। तथापि उहाँले यो दाबी प्रस्तुत गरिरहँदा उहाँका पक्षबाट आउनुभएका उहाँका सचिव भनिएका मान्छे विष्णुजीले मलाई फोनमा भन्नुभएको थियो त्यो हटाइदिनु पर्यो, गुरुलाई अप्ठ्यारो पर्न लाग्यो, त्यो टेलिफोन संवाद हटाइदिनु पर्यो। र अनि हिजो एकदम हिजो बुधबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हुँदैछ भनेर उहाँले भन्नुभएको थियो, त्यो मसँग रेकर्ड छ उहाँले भनेको शब्द।
तपाईँलाई दबाब आयो,
तर मैले हिजो रिपोर्टर्स क्लबमा चाहिँ त्यहाँका सम्बन्धित व्यक्तिलाई सोद्धा के आज चाहिँ आज त्यहाँ पत्रकार सम्मेलन हुँदैछ शीतल कृष्णको भन्दा खोइ हामीलाई यहाँ त कुनै कृष्णको थाहा भएन भन्ने जवाब पाएँ मैले। र यो पछिल्लोचोटिको घटनाक्रममा चाहिँ शीतल कृष्णले धर्मको आडमा गरिएको ज्यादती हो भन्ने कुरामा म पनि त्यो कुरामा जोड दिन चाहन्छु। अर्को कुरा अब जस्तो पछिल्लोचोटि फोटो
किन मौन छन् यतिखेर शीतलकृष्ण? यो विषय यसरी बाहिर आइरहँदाखेरि चाहिँ विशेष गरी हिन्दू धर्ममाथि नै एउटा प्रश्न चिन्ह खडा गर्ने गरी चाहिँ यो विषय उत्कर्षमा पुग्दैछ नि।
गम्भीर बन्दैछ, शीतल कृष्णको कुराले पछिल्लोचोटि फोटोहरू आइसकेका छ, भारतीय आधार कार्डका कुराहरू बाहिर आउन थालिसकेका छ, अब एकपछि अर्को गरी खुल्दैको अवस्था छ। यतिखेर शीतल कृष्णकी धर्मपत्नीले भनिरहनु भएको छ म बाबुआमालाई भन्दा बढी माया गर्छु, सम्मान गर्छु, प्रेम गर्छु भनिराख्नु भएको छ।
अझै माया गर्छु भने
उहाँले यतिसम्म भन्नुभएको छ, 1600 गोपिनीका प्रसङ्ग कोटाउनु भएको छ होइन, गोपिनीका कुराहरू कोटाउनु भएको छ।
16,000 को पनि
त्यसैले यतिखेर शीतल कृष्णले के गरे भन्दा पनि शीतल कृष्णले धर्मको आडमा धर्मलाई चाहिँ उनले जुन ढङ्गले व्यापारीकरणको ढङ्गले सोचे अथवा उनले त्यसलाई दुरुपयोग गरे, गेरुवा वस्त्र लगाएर भागवत त कति मिठासका शब्दहरू छन्, श्रीमान श्रीमती मिलाउने सूत्रहरू बताउनुहुन्छ, एउटा बुहारीले खेल्नुपर्ने भूमिका बताउनुहुन्छ होइन। त्यस्ता व्यक्तिबाट यति कुकर्म हुन्छ भनेर चाहिँ हामीले आशा राख्न सकिँदैन। हुन त हेर्नुहोस्, अब एउटा कुरा मसँग श्रीनिवासले हिजो साँझ हाम्रो कुराकानी भएको थियो र मेरो उनले भनेका थिए बिना लगामको घोडा भनेर केही धर्मगुरुले मलाई आरोप लगाए भनेर उनले भने मलाई। र त्यही कुरा जस्तो अहिले मैले यति भनिरहँदा अर्काको बिचमा झगडामा किन पस्ने अन्यहरू पनि होलान्, गेरुवा अवस्था तपाईँहरूले पाउनुभयो होला, तर अर्काको घर होइन। उहाँहरू के चाहिरहनु भएको छ भन्दा यो सबै हामीको साझा घर हो, यहाँनिर शीतल कृष्णको मात्र घर होइन, शीतल कृष्णको धर्मपत्नीको पनि यो घर हो, यो साझा हो।
यो तपाईँहरूकै घर हो। यो
धर्म भनेको कसैको ठेक्कामा लगाएको बन्दोबस्ती होइन, यसमा सबैको साझा थलो हो। यो साझा थलोमा शीतल कृष्णसँग जुन किसिमको शीतल कृष्णले जुन रवैया देखाए, उनी दाङमा भागवत भन्दै थिए, कुन दूरदराज थिए र उनले भोलिपल्ट त्यो आफ्नो धाराअनुसार
हरिहर अधिकारी, निता ढुङ्गाना,
एकदमै अब त्यो त उनले भागवत लगाउन घरमा लगे होइन, उनलाई पनि अलिकति हीनताबोध भइरह होला अहिले होइन, कस्तो चाहिँ पात्रलाई भागवत लगाउन लगेछु भन्ने उहाँलाई पनि परिरह होला होइन। किनभने हरिहरजी आफैमा एउटा चर्चित व्यक्ति, धर्मसँग जोडिएका व्यक्ति, अब निताजी त एउटा ग्ल्यामर क्षेत्रको एउटा नायिका होइन, ठिक छ, उहाँको सुखमय जीवन जिन्दगी रहोस् होइन, एकदमै उहाँलाई नजोडौँ, उहाँको सुखमय जिन्दगी होस् होइन।
धार्मिक, अहिले धार्मिक आध्यात्मिक क्षेत्रमा प्रवेश गरेको व्यक्ति। ठिक छ, उहाँहरूलाई जोड्नु आवश्यक छैन।
त्यो भागवतका पात्र जसले भागवत वाचन गरिदिनु भएको छ उहाँ विवादित भए पनि उहाँहरूको भागवतले पूर्णता पाओस्
अब ठिक छ, अब धार्मिक सङ्गठन अब यो विषयमा चाहिँ कसरी अगाडि बढ्छ?
होइन। अब
एकातिर यो अदालती विषय छ, विचाराधीन अवस्थामा रहेको अवस्था छ, अर्कोतर्फ धार्मिक सङ्गठनले चाहिँ यसलाई महत्त्वको साथ हेरेको छ अथवा छैन?
किन हामी सूक्ष्म रूपमा यसलाई नजिकबाट निहालिरहेका छौँ। यो निहालिरहँदा आज तपाईँको टेलिभिजन मार्फत एउटा नयाँ कुरा पनि हामीले भन्नुपर्ने हुन्छ। यही विश्व पूर्वको एउटा चर्चित भागवतवाचिकाको काण्ड नजिक आइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। हामीले भनिसकेका छौँ उहाँलाई सचेत हुनुहोस्, सच्याउनुहोस्, छिटो गर्नुहोस्, सच्चिनु भएन भने
ए आधार कार्डसँगै जोडिएर आएको विषय होइन त सागरजी?
गम्भीर विषय
दोहोरो नागरिकताको विषय।
ठगी काण्ड सहित है आउँदैछ। धर्मको आडम्बर ओढेर, धर्मको खोल ओढेर धर्मलाई लुस्न पडेका यी पिपासुहरूको अब एकपछि अर्को गर्दै बाहिर आउन सक्छ। त्यसैले
त्यो विषयमा तपाईँले अध्ययन गरिरहनु भएको छ, बाहिर ल्याउँदै हुनुहुन्छ तपाईँहरू।
पीडितहरू ल्याउने, हामीले होइन, पीडितले ल्याउँदै हुनुहुन्छ। हामीले भनेका छौँ सम्बन्धित पक्षलाई एकपटक सचेत भइदिनुहोस्, आग्रह गरिरहेका छौँ।
एकले अर्कोलाई सकाउने खेल हुँदैछ भन्ने पनि छ नि धर्मगुरु धर्मगुरु बिच।
होइन, एउटा कुरा के, फलानुलाई त चोर भनिरहँदा चारवटा औँलाले त चाहिँ को होस् भनेर सोधिरहेको बेला हो।
त्यसो हो,
अब चारवटा औँला सच्चिनु पऱ्यो नि त पहिला। त्यसैले यो कुरा छ। आज हामी पाशुपत क्षेत्रमा छौँ। पाशुपत क्षेत्रमा बेधर्मीले आएर हिलिङ गर्दा हामीले जसरी खबरदारी गर्न आइपुग्यौँ होइन, तर खबरदारी गर्दा चाहिँ हामी चाहिँ नाङ्गेर उदाङ्गै भइसक्नु लागिसक्यौँ क्या। त्यस कारणले यो परिस्थिति कसरी निर्माण हुँदैछ अथवा यो परिस्थिति निर्माण गराउनको लागि कसले भूमिका निर्वाह गरिरहेको छ, यो पनि महत्त्वपूर्ण होला।
यो विषयमा तपाईँहरू थप छलफलमै हुनुहुन्छ।
छलफल होइन, दोषीलाई कारवाही हुनुपर्छ होइन। निर्दोषको कुरा आफ्नो ठाउँमा रह्यो, निर्दोषले चाहिँ दोषारोपणबाट मुक्ति मिल्नुपर्छ।
गगन थापाले संसदमा भने जस्तै न यताको न उताको, न दायाँ न बायाँ।
निश्चय नै निश्चय नै।
होइन त?
किनभने हामी शीतल कृष्णलाई गुरु महाराज भन्छौँ भने स्वस्तिकजी उहाँको श्रीमतीलाई पनि माताश्री भन्छौँ हामी, गुरु आमा नै भन्छौँ नि होइन,
श्रीनिवासजीले त भन्नुभयो महाराज भए महारानी बनाएर राख न भन्नुभयो।
राख न होइन, एकदमै।
अब फेरि अर्को रामकृष्ण गुरुले भन्नुभयो महाराज शब्द नै त्यो राख्नु चाहिँ गलत हो भनेर भन्नुभयो।
किनभने
महाराजले आफ्नो बालबच्चा श्रीमान श्रीमती गर्दैन भनेर भन्नुभयो।
है अब त्यो त हिन्दू जागरण नेपालका अध्यक्ष होइन, नेपाल सन्त समाजका श्रद्धेय नेतृत्वकर्ता होइन। अब रामकृष्ण गुरुले कसरी कुन विश्लेषण गर्नुभयो होइन, या धेरैले सबैले महाराज लेख्नुहुन्छ। अब त्यति चाहिँ अगुवाई बनिदिएर महाराज हटाइदिने अगुवामा गरिदिनु भयो भने रामकृष्ण गुरुप्रति म आभार व्यक्त गर्न चाहन्छु होइन। अब बनिदिनु होला होइन। अब पात्रहरू यहाँ धेरै छन्। अब यो प्रविधिले कसरी सिद्धिँदैछ भन्दा पनि शीतलकृष्ण उदाहरणको रूपमा आयो होला नि। अब शीतल कृष्णले युवा सन्तलाई गोलीका कुराहरू उठाउनु भएछ,
अब यस लगत्तै आउँदैछ चर्चित भागवतवाचिकाको
वाचिका भने अथवा वाचक होला को होला मैले अहिले खोलिनँ, उहाँका अत्यन्त गम्भीर कुरा छ। मैले ती व्यक्ति ती जो बाटो नाम जोडिएका छन्, कुनै समय मैले उनको खुट्टा पुजेँ होला होइन, सम्मान गरेँ होला, उनलाई मैले नाम पनि दिएँ होला, पदवी पनि होला, केही होला नि होइन।
पदवी दिनुभयो, एउटा कार्यक्रम आयोजना गरेर।
त्यस कारणले त्यस्ता व्यक्तिहरू जसले ठुलो आशा राखेका मान्छे हुनुहुन्छ, उहाँहरू एकपछि अर्को गर्दै डामिँदै हुनुहुन्छ होइन। अब शीतल कृष्णको कुरा पनि शीतल कृष्णजी गर्नुहोस् न गुरु, ए गर्नुहोस् न भनेर धेरै हारगुहार गर्नुभयो, हे भनेर उहाँले चाहिँ के गर्नु भने टाङ फट्टाएर फुस्स छोडिदिन्छु भनेको आज भुस्सै हुनुभयो होइन।
हस्, अन्तिममा छौँ यो छोटो कुराकानीको, के भन्न चाहनुहुन्छ?
निश्चय नै धर्म संस्कृति र संस्कारको कुरा गरिरहँदा धर्मलाई पेसा बनाउने, व्यवसाय बनाउने, गेरुवा वस्त्र लाउने, खुब चिल्ला चिल्ला कुरा गर्ने, मिठा मिठा गर्ने, शास्त्रलाई दोहोनो गर्दै आफ्नो दुनो सोझाउने ती कुपात्रहरूका कारणले धर्म नासिँदैछ, मासिँदैछ। अब पनि समय छ, म एकपटक फेरि पनि शीतल कृष्णजीलाई भन्छु, घर बसाउनुहोस्, घर नभत्काउनुहोस्। होइन भने हाम्रो धर्मशास्त्रले डिभोर्सको प्रथा राखेको छैन। यदि डिभोर्स साँच्चै नै डिभोर्सको प्रथामा जानुभयो भने तपाईँ पनि बहिष्कृत हुन सक्नुहुन्छ। ध्यान दिनुहोस्, तपाईँको श्रीमतीको पानी चल्ने नचल्ने त्यो पनि परिभाषा लगाइदिनुहोस् महोदय, त्यो पनि परिभाषा तपाईँले खोजिदिनु पर्ला। त्यस कारणले गर्दा विशेष गरी पूर्वको भागवतको नाम जोडेर आएका रत्नहरूले पनि ध्यान दिनुहोला, समयमा सच्चिनुहोला। समय धेरै दिन छैन, अब उहाँले पनि सच्चिदिनु होला, होइन भने फेरि यसै गरी क्यामेराको अगाडि आएर भन्नुपर्ने हुन्छ। तपाईँका पनि धेरै कुराहरू हामीले खोल्नुपर्ने दिन आउन सक्छ, त्यो दिन नकोट्याइदिनु होला। यहाँ धेरै जोडिन्छन्, राजा महाराजा पनि धेरै कुराहरू जोडिन सक्छन्। त्यस्तो चुप लागेर बसेको होइन। उहाँले जब आफ्नो पीडा बाहिर ल्याउनु भयो, हुन त केही महिना अगाडिदेखि यो पीडा आइरहेको थियो, हामीहरूको बिचमा आइरहेकै हो। र युवा सन्त श्रीनिवासले त्यो कुरा ल्याइसके पनि भएको छ होइन। र अब जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यसँग पुन पुगेको भन्ने कुरा पनि आइसकेको छ र यहाँले त्यो कुरा थाहा पाइसक्नु भएको छ, हामी मौन बसेको होइन। अब तथापि के भने उहाँहरूको घरभित्रको झगडा होला, मिलाउँदै हुनुहोला भन्ने हामीले आशा राखेका थियौँ। पछिल्लोचोटि शीतल कृष्णले घरभित्रको झगडालाई चाहिँ सडकमा ल्याउनु भयो। पछिल्लोचोटि शीतल कृष्णकै कारणले चाहिँ जुन यतिखेर उहाँकी पत्नीले भ्रूण हत्याका कुराहरू बाहिर आइसकेको छ। अब शीतल कृष्णसँग मेरो यही बिचको पछिल्लोचोटि तपाईँहरूले सुन्नुभयो होला।